बाजेले भन्नुभएको पहिला आउँदा भन्दा म चाहिँ काली भएँ रे। सो हाई एभ्रीवान, स्वागत छ मेरो डे 105 मिनी भ्लगमा। आज चाहिँ म एक्लै थिएँ अफिसमा। बिहान त त्यस्तो धेरै जाडो नै थिएन, त्यो भएर एप्रोन मात्र लगाएर गएको त यस्तो खतरा जाडो भएको। अनि म त रुममा आएर बहिनीलाई कफी बनाइ मागेर चाहिँ खाएँ। त्यस पछाडि सल र स्वेटर लगाएर चाहिँ म अफिसमा नै गएको। उहाँ चाहिँ हाम्रो प्यारो बाजे अरू बेलै पनि आएर यसै पनि गफ लगाउनुहुन्छ नि त। अनि मलाई त नातिनी त पहिलाभन्दा काली पो भएको छ त, पहिला त गोरी थियो भन्दै गफ गरिराख्नु भएको थियो। अनि बिरामी नै एकजना आन्टीले फेरि आरु पनि ल्याइदिनु भएको रहेछ। खाँदाखेरिको अनेस्ट रियाक्सन। दिनभरि पनि राम्रै बिजी भइरहेको थिएँ। बल्ल तल्ल 3 बजेतिर खाजा खान बल्ल भ्याएर खाजा खानलाई निस्केको थिएँ रुममा। फेरि बिरामी आइहाल्नु भएछ। के रहेछ भनेर हेर्न गएको त कति धेरै औँला काटेर आउनु भएको रहेछ। त्यो भएर उहाँको पनि सुचर गर्नु नै पर्ने थियो। यो सुचर गर्दाखेरि मलाई सधैँ अप्ठ्यारो भएको जस्तो हुन्छ कि मेरो हात कति धेरै सानो छ नि त, मेरो साइजको त ग्लोभ्स नै पाउँदैन लगभग। सबैभन्दा साइज सानो भनेको चाहिँ 6.5 को हो नि त, त्यत्रो पनि मलाई चाहिँ ठुलो भइराखेको हुन्छ। हातमा ग्लोभ्सहरू चाहिँ ठ्याक्क मिल्ने भयो भने चाहिँ साह्रै सजिलो हुन्छ, तर जसोतसो आफूलाई गाह्रो भए पनि गर्नु त पर्ने नै हुन्छ नि। उहाँ अङ्कलसँग गफ गर्दै गर्दै नै मैले चाहिँ सुचर गरिदिइरहेको थिएँ। एकोहोरो गरिदिइरहेको भने चाहिँ उहाँहरूलाई पनि झ्याउ लाग्छ नि त। छुट्याउनै नहुने चाहिँ टिटनसको सुई हो नि त। हामीले चाहिँ केहीले काट्यो भने टिटनसको सुई चाहिँ लगाउन जरुरी हुन्छ। अनि उहाँको अलिक घाउहरू ठुलै भएकोले उहाँलाई औषधिहरू पनि लेखिदिएँ। अरू पनि बिरामीहरू आउनुभएको थियो नि त, पालै पालो सबैजनालाई हेरिदिएँ। बिरामी नआइकन यत्तिकै बस्दाखेरि चाहिँ मलाई कस्तो धेरै भोक लागेर रिङ्गटै लागिसकेको थियो। बिरामी आएको आइ गरे पछाडि त मलाई भोक पनि लाग्न छोडेछ, भोक लागेकै बिर्सेछु। कोही बिरामी आउनुभयो, कोही गफ गर्ने मान्छे पाएँ भने त मैले टाइम बितेकै थाहा नै पाउँदिनँ कि। योभन्दा अगाडि अघि सुचर गर्दाखेरि नै मलाई चाहिँ एउटा फोन आइसकेको थियो, घरमा नै बिरामी हेर्न जानुपर्छ भनेर। अफिस टाइम सक्ने बित्तिकै हतार हतार चाहिँ खाजा खाएर अनि फेरि निस्किहालेको बिरामी हेर्नको लागि पनि। हतार हतार गरेर उहाँको घरमा पनि गएँ अनि उहाँलाई हेरेर चाहिँ फर्किएँ। फर्किँदाखेरि कस्तो राम्रो रहेछ कि यो रुख। यहाँबाट रुम आउने बित्तिकै फेरि अर्को बिरामी हेर्न घरमा नै गएँ। त्यो भएर आज लास्टै ढिलो भयो। भेटौँला अर्को मिनी भ्लगमा। बाई।